तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा हुनुहुन्छ। नमस्कार, म सैन्द्र राई। दर्शकवृन्द, नेपाल सरकारले 2076 सालको लागि क्यालेन्डर सार्वजनिक गरेको छ र क्यालेन्डरमा उल्लेखित बिदाको प्रावधानलाई लिएर नेपाली समाजमा अर्थात् विशेष गरेर एउटा पंक्ति जसको बिदा कटाइएको छ त्यो समुदाय, वर्ग र भाषाले विरोध जनाइरहेका छन्। आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्छौँ, अर्थात् किन यसको विरोध गर्नु पर्यो। आज हाम्रो लागि संवादमा आउनुभएको छ राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका महासचिव मोहम्मद जाकिर हुसेन। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जब जब नेपाल सरकारले क्यालेन्डर सार्वजनिक गर्छ तब तब विरोध अर्थात् असन्तुष्टि जनाउन थालिहाल्नुहुन्छ।
होइन, हामी जब जब के अरे क्यालेन्डर सार्वजनिक हुन्छ तब तब हामी विरोध जनाउँदैनौँ। जब हाम्रो अधिकार खोसिन्छ अथवा हाम्रो अधिकारलाई खुम्च्याइन्छ त्यति बेला हामीले विरोध जनाएका छौँ। यद्यपि हामीले विरोध जनाउनु पनि खासै ठुलो अभियानको रूपमा जनाउन सकेका छैनौँ र जनाएका पनि छैनौँ। रोडमा सडकमा जानु पर्ने जुन एउटा प्रावधान त्यतातिर गएका छैन, तर राज्यले आफै सोच्नुपर्ने, राज्यले यो समुदाय जसलाई संविधानमै एउटा मुख्य क्लस्टरमा राखिएको छ त्यो समुदायले मान्ने जुन सांस्कृतिक पर्वहरू छन् ती विधाहरू कटौती हुँदाखेरि समुदाय दुखित छ र हामी यसको विरोध जनाउने पक्षमा गइरहेका छौँ।
तर अब तपाईँहरूले पहिलोपटक गर्दै हुनुहुन्छ होला या त्यति ठुलो स्वरमा जनाउनु भएको छैन होला। विशेष गरेर नेपालका आदिवासी जनजातिहरू या एउटा निश्चित जातिहरू जसको एउटा पर्व छ, एउटा ठुलो सङ्घर्ष गर्न सक्ने सामर्थ्य राख्दछ, जसको सङ्गठन छ, उनीहरूले त बिदाको बारेमा अनवरत बोलिरहेको छ। अब त्यसमा तपाईँहरू पनि थपिनुहुन्छ।
होइन, बोल्न त हामी पनि लास्ट इयर नै यो विधाको जुन नयाँ क्यालेन्डर बन्यो त्यति बेला जब गणतन्त्र स्थापित भयो, धर्मनिरपेक्षता कायम भयो, अन्तरिम संविधान पछि कुरा, त्यति बेला मुस्लिम समुदायको ईद र बकरिदको विधा थपियो। त्यस्तै धेरै अन्य समुदायका विधाहरू, होलीहरू, उधौलीहरू, होइन, होली, छठ इत्यादि विधाहरू राष्ट्रिय विधाकै रूपमा आयो। तर यो लास्ट इयरमा आएर ती विधाहरू मुस्लिमको मात्रै होइन, धेरै जनजातिको विधाहरू, मधेसीहरूका विधाहरू, अन्य समुदायका विविध विधाहरू कटौती गरेर, कटौती भन्दा पनि खुम्च्याएको भन्छु म, ठ्याक्कै कटौती गरिदिएन। त्यसलाई चाहिँ एउटा राष्ट्रिय सार्वजनिक विधा सार्वजनिक विधा नै हो, तर त्यो राष्ट्रिय स्तरको सबै पुरै देशैभरि विधा हुने, सबै कार्यालय बन्द हुने गरी जुन विधा थियो त्यसलाई चाहिँ यसको क्याटेगोरी, विभिन्न क्याटेगोरी बनाएर त्यसलाई चाहिँ समुदाय मात्रै, समुदाय विशेष अथवा क्षेत्र विशेष, लैङ्गिक विशेषले मात्रै विधा पाउने गरी जुन एउटा नयाँ क्याटेगोरी खडा गर्यो सरकारले, त्यसमा हाम्रो सन्तुष्टि छ।
अब भाषा, धर्म, संस्कृति यिनीहरूको संरक्षण सम्वर्धन गर्ने सरकारको दायित्व हो। यी सबै कुरालाई नेपालको संविधानको प्रस्तावनामै उल्लेख गरिएको छ र संविधानका विभिन्न धाराहरूमा अनि त्यसपछि ऐन कानुन बनाएर यसलाई त व्यवस्थित गर्ने प्रयत्न भइरहेको छ। आखिर बिदासँग के सम्बन्ध छ र त्यसको?
मैले बुझेअनुसार अब नेताहरू, केही नेताहरूको बुझाइ के भयो भने अब हामी चाहिँ एउटा राजनीतिक एउटा क्रान्ति भयो देशमा, अब चाहिँ हामी समृद्धितर्फ, विकास निर्माणतर्फ लाग्नुपर्छ, यी कुराहरूमा धेरै ध्यान दिनु हुँदैन भनेर केही नेताहरूले बोल्यो, म नाम लिन्न, होइन। त्यो हेर्दाखेरि मलाई यस्तो लाग्छ, हिजो जुन हामी एउटा ठुलो 6-7 दशकको जुन आन्दोलन गऱ्यौँ, विभिन्न समुदायहरूको के अरे संस्कृतिहरूको, धर्महरूको पनि स्वतन्त्रता हुने, उनीहरूले पनि आफ्नो अभ्यास गर्न पाउने जुन कुराहरू थियो, अब त्यसलाई समृद्धिसँग अलग गरिएको छ। समृद्धिको पनि त्यो पनि एउटा पार्ट हो, संस्कृतिको समृद्धि पनि विकास नै हो। त्यसरी नेताहरूको त्यतातिर सोचाइ गएको देखिँदैन अहिले, त्यो सोचाइ परिवर्तन भएर आएको देखियो। ती विधाहरू त नेपालको के अरे एक किसिमको शक्ति हो,
भौतिक विकास, भौतिक समृद्धिलाई चाहिँ
भौतिक समृद्धिलाई चाहिँ बढी जोड दियो, तर भौतिक समृद्धिले मात्रै हुँदैन, सबै समृद्धि, सबै किसिमको भाषाको समृद्धि हुनुपर्छ, होइन, संस्कृतिको समृद्धि हुनुपर्छ।
जोड दियो, सांस्कृतिक अनि बिदा बसेर चाहिँ संस्कृतिको संरक्षण अर्थात् बिदा दिएर चाहिँ संस्कृतिको संरक्षण हुन्छ भन्ने तर्कलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ?
होइन, बिदा दिएर संस्कृतिको संरक्षण किन हुँदैन? जस्तै हाम्रो उदाहरणको रूपमा ईद र बकरिद हाम्रो मुस्लिम समुदायको ठुलो विधा हो। हामी 12 देखि 15 लाखको मुसलमानहरूको बसोबास भएको देशमा ईद र बकरिद भनेको हाम्रो जन्मैदेखि भनौँ न अथवा संस्कारगत एउटा ठुलो चाड हो विश्वव्यापी रूपमा। त्यो चाड पनि देशको एउटा के अरे प्रोपर्टी हो। त्यो प्रोपर्टीलाई सिद्ध्याइदिएपछि विकासको एउटा पाटोलाई त्यसले ड्यामेज गर्दैछ नि। त्यसले त्यो विधा दिएपछि यो कुरा त पहिचानसँग पनि जोडिएको छ नि। मुस्लिम समुदायले एउटा आन्दोलन गरेकै हो, 2068, 65, 68, 69, 72सम्म आन्दोलन गरेको छ।
आन्दोलन मार्फत पाएको जुन अधिकार छ, संविधानमा जुन हामीले एउटा भिन्दै क्लस्टर, भिन्दै पहिचान पायौँ, त्यो पहिचानलाई नै यसले सिद्ध्याउने हो, सिद्ध्याउँदैछ। मुस्लिम छ भन्ने, नेपालमा पनि मुस्लिम छ भन्ने एउटा अनुभूति यो विद्याले पनि दिएको छ र हामीले पनि हाम्रो संस्कृतिलाई मनाउन पाएका छौँ, निर्धक्क रूपमा गर्न पाएका छौँ अनुभूति, त्यो अनुभूतिमा चाहिँ कुटाघात भइरहेको
तर नेपालको धर्मको बहुलता, जाति, भाषा, संस्कृतिको जुन बहुलता छ, जति धेरैभन्दा धेरै 100भन्दा बढी जाति भएको देश, धर्म संस्कृति यति धेरै भएछ, अब सबैको चाड मनाउँदाखेरि त कामै गर्न पाइन्न भन्ने कुरा त फेरि सरकारको तर्कमा त्यस्तो धेरै आपत्ति जनाउनु पर्ने त देखिन्न। फेरि उहाँ नेपाल सरकारका अधिकारीहरूको तर्क त तर्कसङ्गत नै छ नि, सबैलाई बिदा दिने अनि सबै जातिको एउटा एउटा पर्व हुने, एउटै सबै धर्मको चाहिँ धर्मको क्यालेन्डर अनुसारको वर्षमा कतिवटा त हुने, अनि सबैको पर्वमा सबै बिदा बस्दैपछि फेरि यता तपाईँले भने जस्तो सबै कुरा त नहोला, तर विकास निर्माणको काम त ठप्प हुने भयो।
होइन। यस्तो छ, हामीले होइन, मलाई लाग्छ कि जतिवटा जात जातिहरू छन्, भाषाभाषीहरू सबै धेरैवटा पर्व चाडपर्व छन् भन्ने लाग्दैन मलाई। छ भने त्यो देखाउनु पर्यो, छैन, त्यति धेरै छैन। हामीले 20-25वटा विधा पर्व चाडपर्व संस्कृतिसँग जोडिने 15-20वटा विधा हो, धेरैमा धेरै 15वटा जस्तै नै छन्, त्योभन्दा बढी छैनन्। त्यसैले त्यो कुरा जुन आइरहेको छ त्यो सान्दर्भिक मलाई लाग्दैन, त्यति विधा नै छैन, त्यति चाडपर्व नै छैन नेपालमा। छ भने पनि त्यसलाई व्यवस्थित गर्ने उपायहरू अपनाउनुपर्छ। र फेरि छ अर्को कुरो, संविधानले चाहिँ मुख्य क्लस्टरहरू निर्माण गरेको छ कि मुख्य क्लस्टर फेरि किन निर्माण गर्यो हामीले? 132 100 कतिवटा छ त्यतिवटा नै क्लस्टर निर्माण गरिदिनु पर्थ्यो, त्यो त हामीले गरेनौँ।
123।
त्यहाँ व्यावहारिक पक्षमा गयौँ हामीलाई, यो मुख्य 6-7वटा के अरे क्लस्टरहरू छन्, यसलाई समाधान गरेर जाउँ भनेपछि त्यसकै आधारमा पनि यी विधाहरू चाहिँ राष्ट्रिय महत्त्वको विधाहरू हुन्।
यो क्लस्टर आफैमा पनि कति न्यायोचित होला हैन, त्यसको एउटा बहस होला। तर तपाईँहरूले आरोप लगाउँदै गरेको जसरी जुन बिदामा आपत्ति जनाउँदै गर्दाखेरि चाहिँ दसैँ र तिहारमा दिने अरूलाईमा नदिने भन्ने खालको एउटा स्वर पनि सुनिन्छ।
एकदम यो सही हो। म त अब अलिकति बोल्छु, म यहाँ, म एउटा मुस्लिम हो, नेपाली मुस्लिम। हामी मुस्लिम समुदायमा चाहिँ एउटा इन्फेरिटी कम्प्लेक्स छ। हामी जस्तै अहिले भर्खरै यहाँले भन्नुभयो दसैँको बिदा पहिले धेरै थियो, अहिले कम गर्यो, कम गर्दा पनि धेरै नै छ अहिले पनि। दसैँको विजयदशमीको 5वटा बिदा मैले त्यो क्यालेन्डरमा देखेँ, त्यस्तै तिहारको 3वटा बिदा छ होइन। त्यो दसैँ र तिहारको नाम लिँदाखेरि हामीले एक किसिमले तुलनात्मक रूपमा उसको विरोध गरे जस्तो देखिन्छ तुरुन्तै। त्यो बोल्न पनि हामीलाई गाह्रो लाग्छ क्या, हामीले तुलना गरेको पनि होइन, त्यो बिदा दिनु हुँदैन भनेको पनि होइन, ती बिदाहरू पाउनुपर्छ। किनभने हामीले जुन धर्मनिरपेक्षताको अभ्यास गर्दैछौँ, धर्मनिरपेक्षतामा त धार्मिक स्वतन्त्रता र राज्यले सबै धर्म सम्प्रदाय समुदायसँग समदूरी अख्तियार गर्नुपर्छ भन्ने सिद्धान्त हो धार्मिक होइन।
तर विरोधको लागि विरोध अर्थात् विरोध त तुलनात्मक गरेर तुलना गरेर विरोध त किन गर्नु पर्यो, तर तथ्यतिर जाँदाखेरि हिजोका ती दिनहरूमा दसैँ तिहारका नाममा एक महिना नेपाली सारा नेपालीले बिदा पाउँथे, आज 5 दिनमा झारिएको छ। विशेष गरेर सरकारी अधिकारीहरूलाई त त्यो एकदमै कम भयो, किनभने टाढा टाढा घर जानुपर्छ भन्ने खालको व्यावहारिक पक्ष पनि छ। अब एउटा मात्रै बिदा कटौती गरेको घटाएको त होइन नि त, सबैकै घटाइएको हो, यसमा आपत्ति किन जनाउने?
होइन, धेरैको घटाइएको छ र सबैले आपत्ति जनाउनुपर्छ, किनभने प्रत्येक समुदायको आफ्नो राष्ट्रिय पहिचान छ। मैले मुख्य गरी म त क्लस्टरमै गएँ, मुख्य क्लस्टरहरू जसलाई संविधानले स्वीकार, राज्यले स्वीकार गरिसकेको छ, त्यसको चाहिँ बिदा कटौती अथवा त्यो संस्कृतिको खास डेलाई कटौती गर्दाखेरि त्यसको संस्कृतिमाथि, त्यसको पहिचानमाथि चाहिँ प्रहार भएको देखिन्छ। यो आधारमा मुस्लिम मात्र होइन, सबैले जनजातिले पनि विरोध गर्नुपर्छ, मधेसी समुदायले विरोध गर्नुपर्छ, जसको बिदा काटिएको छ अथवा खुम्च्याइएको छ त्यसले विरोध गर्नुपर्छ र गरिरहेको पनि देखिएको छ। जस्तै जनजातिका केही नेता साथीहरूले हामीसँग पनि सम्पर्क गर्नुभएको छ। हाम्रो सहकार्य लगभग 1 वर्षदेखि हाम्रो सहकार्य पनि अलिअलि कुराकानी भइरहेको अवस्था हो होइन। हामी संयुक्त रूपमा पनि भोलि हामी यसको प्रोटेस्ट गर्न सक्छौँ, सरकारसँग हामी यसको लडाइँ लड्न सक्छौँ।
अर्को चाहिँ पक्ष, व्यावहारिक पक्ष मै जानु पर्ला, किनभने सैद्धान्तिक कुरामा जाँदा, भावनात्मक कुरामा जाँदाखेरि मात्रै जाँदाखेरि चाहिँ अलिक हराइएला कि भन्ने हुन्छ होइन। तपाईँको ईद अर्थात् एउटा मुस्लिमको ईद अहिले हिन्दूहरूले पनि सेलिब्रेसन गर्छ। अब त सामाजिक सञ्जालहरू आएको छ, सार्वजनिक माध्यमहरू, मिडियाका यी माध्यमहरूले दिन्छन् अनि त्यसपछि त्यसको ईदको शुभकामना दिन्छन्, मनाउँछन् पनि, साथी साथी मिल्ने होला अर्थात् एउटा रूपमा।
अवश्य अवश्य।
दसैँ तिहारमा मुस्लिमहरू पनि नाचगान गर्छन्, मिठो मसिना खान्छन्। अब यता क्रिसमस आयो भने त्यसरी नै सबै रमाउँछन्। एउटा जाति विशेषको, धर्म विशेषको, क्षेत्र विशेषको चाडपर्वहरू रहेनन्। अब यो अवस्थामा फेरि पनि त्यहीँ जोड दिन्छु म, पुरै चाहिँ कामकाज चाहिँ महिनौ दिन चाहिँ सबै नेपाली लट्ठ परेर रमाउने, रोमाञ्च गरिराख्ने स्थिति बन्छ भन्ने खालको तर्कलाई तपाईँले के भन्नुहुन्छ?
होइन, यो चाहिँ एकअर्काको चाडपर्वमा जानु, रमाउनु, मिलेर गर्नु, सेलिब्रेसन गर्नु भनेको यो त धार्मिक सहिष्णुताको पाटो हो, सामाजिक सहिष्णुताको पाटो हो, त्यो हुनुपर्छ। किनभने हामी बहुधार्मिक, बहुभाषिक, बहुजातीय देशमा छौँ, सबै मिलेर बसेनौँ भने नेपाल निर्माण हुनै सक्दैन। त्यस कारणले त्यो स्वाभाविक हो। त्यो नेपाल मात्रै अन्य देशमा पनि यो चलन छ। अब म उदाहरण दिन्छु, खाडी मुलुकहरू, त्यहाँ 99% 100% नै मुस्लिमहरू भएको देशमा पनि त्यहाँ दसैँ, म पनि बसेको छु दुबईमा होइन, हामी नेपाली साथीहरू त्यहाँ दसैँ मनाउँथ्यौँ, हामी सबै सँगै हुन्थ्यौँ र अरबीहरूले पनि हामीले त्यो दसैँमा बोलाउँथ्यौँ, उनीहरू रमाउँथे। यो त धार्मिक सहिष्णुताको पाटो हो र यसले फेरि हाम्रो सबै समय खाइदिन्छ होइन, यसले चाहिँ विकास निर्माणलाई प्रभाव पार्छ, प्रतिकूल प्रभाव पार्छ भन्ने यो तर्क सही हुन्न।
अब त्यसलाई जोड नदिँदै गर्दाखेरि पनि अब जस्तो अर्को चाहिँ शैक्षिक क्षेत्रमा बढी यसले प्रभाव पार्ने चाहिँ देखिया छ कि त्यसपछि सरकारी क्षेत्रमा जस्तो सार्वजनिक सेवा प्रवाहमा चाहिँ यसले प्रभाव चाहिँ पारेकै देखिन्छ नि।
कतिवटा विधा छन् र पारेको छ, 12-15वटा विधा हो, 12-15वटा विधा। ल यो पनि माने मैले, जस्तै अहिले मुस्लिम समुदायले ईदको दिन बिदा लिन पाउँछ, मुस्लिम समुदाय त त्यो दिन राष्ट्रिय जुन फङ्सनहरू छ नेपाल सरकारको अथवा जसले समृद्धिलाई प्रभाव पार्छ त्यहाँ मुस्लिम एउटा समुदाय त त्यहाँबाट आउट छ। अथवा म यसरी पनि भन्छु, ईदको दिन छ, हामीले मुस्लिम समुदायले मात्रै बिदा लिन पाउने भन्छौँ र ईदको दिन लोकसेवा आयोगको परीक्षा छ भने लोकसेवा आयोगको परीक्षा पनि ले पनि नेपालको जिडिपीले प्रभाव पारेको हुन्छ। त्यो दिन त्यो मुस्लिम समुदायको त्यो विद्यार्थी त्यहाँ उपस्थित हुन सक्दैन भने त्यसले समृद्धिलाई प्रभाव पारेको पारेन? त्यसले त पार्यो नि, किन मुस्लिम समुदायले ईद छोडेर त्यहाँ जान सक्दैन, त्यसले पनि समृद्धिलाई प्रभाव त पारेकै छ नि। एक साइडबाट मात्रै सोचेर त भएन,
बिदा नदिए पनि त्यो कम्युनिटीमा प्रभाव पार्ने राष्ट्रिय यो
त्यो कम्युनिटीलाई प्रभाव र कम्युनिटीको प्रभाव पर्नु भनेको राष्ट्रलाई प्रभाव पर्नु पनि त हो नि, होइन?
100%। अब तपाईँ त एकजना नेपाल सरकारका त्यो सिंहदरबारमा शासन गरेका मानिस पनि हुनुहुन्छ होइन, भनेको चाहिँ राज्यमन्त्री भइसक्नु भएको छ। अहिले पनि तपाईँको लागि, नेपाली जनताको लागि यो गणतन्त्र हो, गणतन्त्रमा सिंहदरबारको ढोका खुल्ला छ। औपचारिक रूपमा यही संवाद, यस्तै तर्क लिएर यस्तै बहसमा बस्नु भएको छ,
बसेको छु, पहिले पनि बसिरहेको छु।
के भन्नुहुन्छ?
अब यस्तो बहसमा पटक पटक बसेको छु म। यसरी नै अब संवाद हुने र हामी म मुख्य गरी मैले चाहिँ मुस्लिम आन्दोलनबाट म माथि आएको, अलिकति जनतामा देशभरि घुम्दै आएको छु, काम गर्दै आएको छु। हामीले हाम्रो समुदायको कुरा, त्यस्तै राष्ट्र समृद्धिको कुराहरू यस्तो बहसहरूमा उठाउँछौँ।
त्यसमाथि पनि गणतन्त्रको लागि, धर्मनिरपेक्षताका लागि, समानुपातिक समावेशिताको लागि, गणतन्त्रको लागि लडेको पार्टी अहिले एकीकृत भए पनि दुवै दलका पृष्ठभूमि यी चारवटा महत्त्वपूर्ण संविधानका विशेषतासँग टाढा नरहेका पार्टीहरूले शासन चलाइरहेछ। अनि तपाईँहरूलाई कसरी अन्याय गर्यो होला यस्तो?
यो कुरा यस्तो छ, म एउटा जुन अहिले सत्ता पक्ष नेकपाको कार्यकर्ता हुँ म। अब हामीले पार्टीको नेताले र हाम्रो समुदायले सोच्ने विषय फरक हुनसक्छ, फरक भएर आएको छ यो विषयमा। फरक नभए म त्यही पार्टीको एउटा कार्यकर्ता, म पार्टीले गरेको अथवा सरकारले गरेको निर्णयकै विरुद्धमा छु म, होइन? यो बुझाइमा फरक हो। बुझाइको फरकलाई हामीले आन्तरिक रूपमा सङ्घर्ष, आन्तरिक रूपमा डायलगहरू गरिरहेका छौँ र उहाँहरूलाई हामी बुझाउन सक्षम हुन्छौँ भन्ने लागेको छ। र योभन्दा म थोरै जोडेँ, अस्ति एक वर्ष पहिले निर्णय लिँदाखेरि क्यालेन्डर आउँदाखेरि त्यति बेला हामीले विरोध जनायौँ। पटक पटक हामी प्रधानमन्त्री लगायत नेताहरूलाई भेटेका छौँ, होइन, गृहमन्त्रीलाई भेटेका छौँ, पटक पटक, एक पटक मात्रै धेरै पटक भेट्यौँ, केही ज्ञापन पत्र बुझाउने, कहिलेकाहीँ प्रेस विज्ञप्ति, पत्रकार सम्मेलन गर्ने, अलिकति जिल्लातिर थोरै प्रोटेस्टहरू पनि हाम्रा साथीहरूले गरेका छन्, होइन? गर्दाखेरि नेताहरूको बुझाइमा अलिकति परिवर्तन आएको देखियो। मैले बुझेअनुसार एक दुई चार हप्ता पहिले, भने एक दुई महिना पहिले 3 जना मन्त्रीज्यू को हस्ताक्षर समेत एउटा समिति बनेको रहेछ के अरे क्याबिनेटमा। त्यो समितिले चाहिँ यी विधाहरू चाहिँ राष्ट्रविधाको रूपमा दिनुपर्छ भनेर उहाँहरूले रिपोर्ट पेस गर्नुभएको थियो। त्यो रिपोर्ट बाहिर आएको थियो। त्यसपछि के अरे क्याबिनेटको बैठक बसेको छ यो बिचमा, यो 2-3 हप्ता अन्तरालमा बसेको छ। त्यो बैठकको केही कुराहरू बाहिर आयो, नआउनु पर्ने कुरा बाहिर आयो। बाहिर आउँदा हामीले के बुझ्यौँ भने केही मन्त्रीज्यूहरूले यो बिदा हुनु हुँदैन, राख्नु हुँदैन, यसले समृद्धिलाई प्रभाव पर्छ, यो धेरै भयो भनेर राख्दाखेरि त्यो विवाद भएर त्यो के अरे त्यो बिदा दिइएन। जबकि मन्त्री परिषदले निर्णय के अरे एउटा समिति बनायो, त्यो समितिले फेरि पोजिटिभली के अरे रिपोर्ट दिएछ, त्यसपछि पनि त्यो मन्त्री परिषदमा त्यो विवाद हुन्छ अथवा त्यो पास हुँदैन भने त्यो एउटा अचम्मको विषय लाग्यो मलाई, त्यो नहुनुपर्ने विषय हो। किनभने गृह कार्य गरेर मन्त्री परिषदको बैठक हुने गर्छ, त्यो भएन।
त
र तर फेरि यता 3-4 दिन पहिले मन्त्री परिषदको बैठकले त्यो पहिलेको जुन एक वर्ष पहिलेको निर्णय हो त्यसैमा थोरै परिवर्तन गरेर यी विधाहरूलाई फेरि पनि ती समुदायले मात्र छुट बिदा लिन पाउने गरी पास गरिदिएको छ।
दिन पर्छ भन्ने तर्क छ।
त्यसमा हाम्रो विमति छ र हामी यसको लागि डायलगमा छौँ, सरकारसँग, हामी आफ्नै पार्टीका नेताहरूसँग डायलगमा छौँ।
तपाईँहरू बिल्कुल आफ्नै पार्टीका सरकारसँग सन्तुष्ट हुनुहुन्न।
यो विषयमा केही असन्तुष्टि छ र हामीलाई लाग्छ कि त हामीले बुझाउन सकेनौँ कि उहाँहरूले बुझ्न सक्नु भएको छैन, त्यसमा डायलगको प्रक्रिया हाम्रो जारी छ।
तर तपाईँले जुन कुरा अर्थात् तपाईँहरू लगायत भन्नु न एजेन्डा मिल्नेहरूले जे बोल्दै हुनुहुन्छ नि, जे माग राख्दै हुनुहुन्छ, ठ्याक्कै अर्को त्यसको अपोजिसनमा पनि त्यस्तै माग राख्नेहरू सडकमै छन् भन्ने याद छ नि तपाईँलाई?
यो विषयमा धेरै सडकमा गएको मैले देखिनँ कुनै पनि समुदाय।
जस्तो हिन्दू राज्य मागेर हिन्दू राष्ट्र हुनुपर्छ भनेर त मेची महाकाली अभियान नै चलाइसक्नुभयो होइन?
ए त्यो विषय हो, त्यो भिन्दै विषय हो।
त्यो त यो सरकारलाई फेरि अप्ठ्यारो पार्ने त भनेको चाहिँ तपाईँहरू मात्रै हुनुहुन्न यहाँ।
बिदा होइन, यसले हामीले गर्ने प्रोटेस्टले सरकारले अप्ठ्यारोमा पार्दैन, किनभने यो ठुलो विषय पनि होइन। यो राज्यले सरकारले
तर तपाईँहरूको बिदा दिँदै गर्दाखेरि तपाईँहरूको चाहिँ माग सबै पुरा गरिदिनु पर्ने अनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर सडकमा मेची महाकाली अभियान नै पुरा गरिसकेका शक्तिको माग पुरा गर्नु पर्छ कि पर्दैन फेरि सरकारले?
होइन, हिजो जुन हिन्दू राज्यलाई हामीले हटाएर होइन जुन धर्मनिरपेक्ष देश बन्यो नेपाल, संविधानमा आयो, त्यो सानो गृह कार्यबाट आएको होइन, त्यो 6-7 दशकसम्म जनताले लडेर आएको विषय हो। त्यसलाई सजिलै कसैले यो हटाइदिन्छु भनेर सडकमा प्रोटेस्ट गरेर यो गइहाल्ने विषय होइन। यद्यपि यो लोकतन्त्र हो, लोकतन्त्रमा हामी विपक्ष अथवा विपरीत धारको विषयलाई पनि स्वागत गर्छौँ, त्यो विषय हो। उहाँहरूको भिन्दै धारणा फरक मत हो, त्यो लिएर सडकमा जाने उहाँले अधिकार छ, जानुहोस्।
यो लोकतन्त्रमा अब तपाईँले त त्यो स्वागत गर्ने कुरा उहाँहरूले माग राख्न पाउनुहुन्छ भन्नुभयो, तर यो दुईवटा धार विशेष त अहिले के भइरहेको छ भने संविधानको परिभाषा अनुसार, संविधानको भाषा अनुसार अर्थात् सरकारको भाष्य अनुसार भन्ने हो भने त तपाईँहरू पनि एउटा खालको अतिवादी लाइनमा, अर्को एउटा अतिवादी लाइन आउँछ।
त्यो
यसले के गर्छन्, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशिता, गणतन्त्रलाई नै कमजोर पार्ने गरी दुईवटा फरक फरक माग राख्ने एक्सट्रिमिस्टहरू भेला हुँदा यो सङ्कट पर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
मैले भने हामीले गर्ने, यदि हामी भोलि सडकै आन्दोलनमा गयौँ भने पनि यो विषयलाई लिएर अहिले हामी विज्ञापन बुझाउने, नेताहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई यो कुरा यो हो, यसलाई यसरी बिदा दिनुपर्छ भनेर बुझाउने पक्षमा गइरहेका छौँ। यो हामीले अतिवादी लाइन अथवा यसले सरकारले अप्ठ्यारो पार्ने लाइनमा हामी गएका छौँ र जान्छौँ भन्ने लाग्दैन।
अभियन्ता भनेको कुनै न कुनै संविधान सरकारको, मैले अघि तपाईँलाई प्रश्न गर्दा नै भनेको थिएँ कि संविधानको भाषा अनुसार, सरकारको परिभाषा अनुसार, सरकारले हिँड्ने बाटो अनुसार त तपाईँहरू एउटा अभियन्ता पनि हुनुहुन्छ भने त स्वाभाविक रूपमा त्यसले अहिलेका व्यवस्था, अहिले जुन संविधानले गरेको परिकल्पनालाई त असर पार्ने भयो नि।
होइन, हाम्रो कामले असर पार्दैन, किनभने हामीले संविधानले दिएको व्यवस्था हो। धर्मनिरपेक्ष राज्यमा, धर्मनिरपेक्ष राज्य हामीले स्वतन्त्रतापूर्वक हामीले आफ्नो धर्मका कुराहरू, संस्कृतिको कुराहरू अवलम्बन गर्न पाउँछौँ। यो संविधानले नै दिएको छ र हाम्रो सरकार, हाम्रो राज्य पनि त्यही लाइनमा हिँडिरहेको विषय हो। हामीले त्यही लाइनमा हामीले सहयोग गरिरहेछौँ। हामीलाई लाग्छ कि सरकारको बुझाइमा कमी आयो, त्यस कारणले हामीले त्यो उहाँलाई कन्भिन्स गर्न खोज्दैछौँ। हाम्रो लाइनले त्यो अतिवादी लाइन त हाम्रो हुँदै होइन, त्यतातिर जाँदै जाँदैन, जाँदै जाँदैन।
जाँदै त्यहाँ त्यसोमा जान सक्नुहुन्न।
सरकारले त्यसले प्रभाव पार्दैन, प्रतिकूल प्रभाव पार्दैन।
तर अब जुन असन्तुष्टि जनाउँदै हुनुहुन्छ नि तपाईँहरूले, अर्थात् अलिकति चित्त दुखाइ गर्दै हुनुहुन्छ नि, देश सङ्घीयतामा गइसकेपछि आज सङ्घले बिदा नदिएर सङ्घले त्यहाँको कम्युनिटीको भाषा बुझेन भने प्रदेशले बुझ्न थाल्यो। स्थानीय सरकारले पनि विशेष आफ्नो कम्युनिटी, आफ्नो क्षेत्रका क्षेत्राधिकारभित्र पर्ने जनताको भाषा बोल्न थाल्यो। अब धेरै चिन्ता गरिराख्नुपर्छ र?
होइन, सङ्घीयता भनेको पावरको सेपरेसन हुन्छ होइन, यो विकेन्द्रीकरण होइन, डिसेन्ट्रलाइजेसन होइन। यो भनेको पावरको सेपरेसन हो। पावरको सेपरेसन भएपछि जुन प्रदेशहरू बनेको छ, प्रान्तहरू बनेको छ, त्यसले आफ्नो काम निर्धक रूपमा गर्न पाउनुपर्छ, त्यसले गर्दैछ। बरु त्यो अभ्यासलाई उनीहरूले अझ स्पिडमा लानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। सङ्घले कुनै विषयले बुझेन अथवा गर्न चाहेन भने सङ्घीयताको मर्म अनुसार उसले काम गर्न पाउँदैन भन्ने छैन।
होइन, मैले भनेको चाहिँ यसैमा जोडेको, तपाईँकै भनेको यही एजेन्डामा जोडिएर भन्दाखेरि बिदा दिने सन्दर्भमा पनि त आज प्रदेशले आफ्नो प्रदेश अनुसार दिन थाल्यो नि, प्रदेशकोमा
त्यो प्रदेशलाई त्यो अधिकार छ, किन छैन?
त्यही त। त्यसो भए धेरै आपत्ति जनाइहाल्नुपर्छ भन्ने चाहिँ नहोला कि भनेको जस्तो
होइन, त्यो यहाँ एउटा टक्राउ छ क्या। प्रदेशले जस्तै 2 नम्बर प्रदेशले ईदको बिदा अरू केही बिदाहरूलाई स्वीकृत गर्यो, यसलाई त्यसलाई चाहिँ सार्वजनिक, तर उसको अधिकार के छ प्रादेशिक लेभलमा मात्रै उसले गर्न पाउने रहेछ। फेरि हामीले प्रदेशको र सङ्घको र स्थानीय निकायको चाहिँ के अरे कार्य विभाजन गरेका छौँ होइन, संविधानले गरेको छ, कानुनले गरेको छ। अब त्यहाँ हामीले ल प्रदेशले छुट्टी दिइहाल्यो, पुरै प्रदेश छुट्टी हुन्छ, 2 नम्बर प्रदेश पुरै बिदा हुन्छ, 1 नम्बरले पनि पछि पछ्यायो बिदालाई ईदको दिन बिदा भयो। तर केन्द्र प्रशासित जुन कार्यालयहरू त्यो बन्द नहुने भयो नि त तल, त्यो नहुने भएपछि उहाँहरूले आफ्नो कार्य क्षेत्रभित्र थोरै मात्रै गर्न पाउनुभयो कि धेरै गर्न पाउनु भएन नि। त्यसले गर्दा केन्द्रले पनि अथवा सङ्घले पनि त्यो बिदा दिनैपर्छ, त्यो किसिमको दुइटैको बिचमा तालमेल हुनैपर्छ। तालमेल भएन भने त्यसले पूर्ण अधिकार जनताले पाउनै सक्दैन।
हुन्छ। अब अन्त्यमा चाहिँ तपाईँले के भने तपाईँ एउटा सङ्घर्ष समिति अर्थात् यो राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन भनिसकेपछि स्वाभाविक रूपमा मुस्लिमको लागि तपाईँ लड्ने एकजना व्यक्ति हुनुहुन्छ भनेको चाहिँ त्यो अधिकार स्थापित गर्नको लागि लागेका अभियन्ता कहाँ पुग्नुभयो तपाईँहरू, गर्न बाँकी के छ?
अवश्य यस्तो छ, हामीले यो गठबन्धन लगभग 2069मा जति बेला पहिलो संविधान सभाको अन्तिम समय थियो, सर्वोच्च अदालतले अब चाहिँ समय थप्दैनौँ भनिसकेका थियो होइन। त्यति बेला हामीले के देख्यौँ भने हाम्रो समुदायका मुद्दाहरू चाहिँ संविधान सभाले सम्बोधन नगर्ला कि जस्तो अवस्था देखियो। त्यहाँभित्र भएका संविधान सभा सदस्यहरू मुस्लिमहरू 15-16 जना हुनुहुन्थ्यो, उहाँहरूले पनि यो महसुस गर्दाखेरि हामीले सडकमा यो कुरालाई उठाउनुपर्छ र सदनमा पनि उठाउनुपर्छ भनेर हामीले 2069 सालमा अन्तिम अन्तिम समयमा त्यति बेला संविधान सभा भङ्ग भएको 2-3 महिना पहिले हामीले आन्दोलन सुरु गरेका थियौँ र त्यो आन्दोलनले केही कुराहरू संविधानमा त्यति बेला फेरि 2 वर्ष त्यसपछि संविधान सभा भङ्ग पनि भयो, फेरि अर्को संविधान सभा बन्यो, फेरि हामी आन्दोलन निरन्तर 72मा पनि आन्दोलन गरेका थियौँ। संविधान जारी हुँदा पहिले पनि पटक पटक विभिन्न अधिकारहरू प्लस हुने फेरि काट्ने यस्तो प्रक्रिया चल्दै गएपछि हामीले त्यति बेला पनि पहाडमा हामीले जनजातिहरूसँग जनजाति विभिन्न खेमाहरू यो जुन एउटा बनेको थियो संस्था लुज फोरम भनेको थियो, त्योसँग मिलेर हामी मुस्लिम आन्दोलन गऱ्यौँ पहाडहरूमा, खास गरी काठमाडौँ केन्द्रित बढी थियो। त्यस्तै मधेसमा चाहिँ मधेसी मोर्चासँग मिलेर गठबन्धनले आन्दोलन एउटा घटकको रूपमा आन्दोलन गरेको थियो। पछि हामी केही कारणले गर्दा त्यहाँबाट ब्याक भएका थियौँ। तर यी निरन्तर आन्दोलन जुन 69देखि 72सम्मको जुन आन्दोलन हाम्रो थियो मुस्लिम समुदायको, त्योभन्दा पहिले पनि आन्दोलन भएका छन् साना साना। ती आन्दोलनहरूले चाहिँ मुस्लिम समुदायका केही अधिकारहरू अथवा खास गरी मुस्लिम समुदायको जुन हामीले पृथक किसिमको राष्ट्रिय पहिचान हुनुपर्छ, हाम्रो कुनै एउटा समुदाय विशेषमा हामीले जस्तै मधेसीमा जोडेर गएको थियो, हामी मधेसी पनि हौँ, मधेसमा बस्ने, पहाडमा बस्ने पहाडी मुस्लिम होला अथवा फलाना कर्णाली प्रदेशमा बस्ने कर्णाली मुस्लिम होला, तर चाहिँ राष्ट्रिय स्तरमा हामी चाहिँ मुस्लिम समुदायको अन्तर्राष्ट्रिय किसिमले पनि मुस्लिम समुदाय भिन्दै किसिमको एउटा सभ्यता पनि हो, त्यसले भिन्दै पहिचान पाउनुपर्छ र त्यो राष्ट्रिय पहिचान पाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो चाहिँ संविधानको क्लस्टरमा कायम हुँदाखेरि हामीले त्यो अनुभूति गरेका जस्तो मुस्लिम आयोग पनि बन्यो, यस्तै किसिमको केही कुराहरू मौलिक हकमा भए, निर्वाचनका प्रणालीहरूमा भए, केही प्राप्त धेरै धेरै चिज हामीले प्राप्त गर्न बाँकी छौँ।
के प्राप्त गर्नुभएको छ र प्राप्त गर्ने अभियानमा हुन्छ। हस्, कार्यक्रममा आइदिनुभयो, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्। दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।